त्यसपछि 51 सालमा चाहिँ अब हाम्रो एउटा छोरा जन्मियो।
जो म हजुर
हजुर, छोरा जन्मियो 51 सालमा। छोरा जन्मिएपछि अब त्यसपछि अब मेरो पनि एउटा ठिक छ, अब सन्तान चाहिँ नै अब भएका सबै नबाँचे पनि अब एउटा छोरो बच्यो, ठिक छ भनेर म अलि सन्तोषमा पुगेँ। त्यसपछि गर्न त केही सकिएन, तर छोराले अलिकता अब ठिक हो, अब यो यहाँ पनि केही न केही कखेरा स्कुलमा पनि पढ्यो। त्यसपछि अब हाम्रो नेपालको एउटा सुदूरपश्चिमको राम्रै केन्द्रबिन्दु ठाउँ हो धनगढी भन्ने, त्यहाँ पनि त्यो बस्यो, के कुछ न कुछ त्यसले त्यहाँ पनि पढ्यो। नेपालको राजधानी काठमाडौँ, अब त्यहाँ पनि अब त्यो मान्छे गएर 3-4 वर्षसम्म अब त्यहाँ बस्यो। मलाई पनि चाहिने काठमाडौँ धेकाए। त्यसपछि अहिले अब म छोराले जे काम गरेको छ यसप्रति अब के हुन्छ भन्दाखेरि अब यहाँको मान्छे, यहाँको हाम्रो समाज सोसाइटीको मान्छेले अर्काले केही गर्दाखेरि असाध्यै रिस गर्छन्, अनि आफू त्यसतर्फ लागेर त्यो मान्छेले गर्यो मैले पनि गरे आए हुनु हो भनेर रिस्क लिएर काम गर्दैनन्। अनि त्यो मान्छेले गर्यो भनेर चाहिने अब त्यो रिस गरेका हुन्छन्। त तिनको रिस गर्ने बित्तिकै आफूले कमजोर भएर कुनै पनि काम गर्दाखेरि पछाडि नसरेर जे हुन्छ हुन्छ, जसरी पनि हुन सक्छ यो काम म गर्न सक्छु भनेर अब हिक्मत छोराले चाहिने यो कुरा लागेकोमा अब मलाई सबै कुराको यो सन्तोष छु। म एक किसिमको मेरो आत्मा पनि चाहिने बलिलो भएको छ। अब आफ्नो छोरालाई अब अरूको समाजमा यो मान्छे ठिक हो भन्ने तर्फमा त अब मैले गएको बोलेको छैन, अलि ठिकै हो, अब केटाकेटी मान्छे हो, के गर्छ, तर गरलाई नै के भन्ने आशामा पक्कै छौँ।
पक्कै पनि आफ्नो सक्दो प्रयास छ परिवारका लागि, समाजका लागि, आफ्नै लागि पनि, आत्मसन्तुष्टिका लागि पनि धेरै गर्नु छ समाजमा। अहिले एउटा सुरुवात मात्र छ होइन, गर्नुपर्ने कुराहरू धेरै छ। अब यहाँले पनि आफ्नो जीवन कालखण्डमा थुप्रै काम गर्नु भएको छ। अब यो उमेरको अन्तिम अन्तिम रिटायर हुने समय हो होइन, आराम गर्ने समय हो। अझै पनि अब आफ्नै केही सक्रिय भएर काम गरिराख्नु भएको छ। तर जति तपाईँले अहिले आराम हुनुपर्ने हो त्यो भइरहेको छैन कि जस्तो पनि आफूलाई लाग्छ होइन। तर पनि तपाईँ आफै पनि सक्रिय जीवन बिताउनुपर्छ भन्ने हेतुले अझै पनि काममा सक्दो बिहानदेखि साँझसम्म आफूले सक्ने काम गरिरहनु भएको छ। अब अहिलेको स्वास्थ्य अवस्थामा बेला बेलामा समस्या आइरहेको छ, दुःख आइरहेको छ। स्वास्थ्य अवस्थाले गर्दाखेरि कहिलेकाहीँ साथ पनि दिँदैन। त्यसैले गर्दा र पनि तपाईँले जुन काम गरिराख्नु भएको छ यसले पनि हामी आफैलाई पनि प्रेरित गरिरहेको छौँ, प्रेरणा लिइरहेको छौँ भने अन्य अब तपाईँबाट यति बेला हाम्रा थुप्रै शुभचिन्तकहरू फेसबुकमा हेर्ने, त्यसै गरेर सुन्नेदेखि लिएर रेडियोमा थुप्रै हामी प्रत्यक्ष जुन जुन हामीसँग मिडिया उपलब्ध छ, रेडियो, फेसबुक, यो भाइले चाहिँ खिचिराखेका, पछि युट्युबमा पनि राख्नेछु क्यामेरा मार्फत। अनि अब यी कुराहरू हामीलाई पछि स्मरण पनि हुन्छ कुनै न कुनै बेला, सम्झना स्वरूप पनि होइन। अब जीवनमा हामी फोटो खिच्छौँ, भिडियो खिच्छौँ, ती कुराहरू पछि यादगार होस् भनेर त हुन्छ। जीवन त अनिश्चित छ, मान्छेको कुन दिन कहिले हो भन्ने टुङ्गो त छैन।
छैन।
त्यसैले गर्दाखेरि नि अब यस्तो मौका त सधैँ पनि हुँदैन। आज विशेष यो मौकाले गर्दा तपाईँसँग कुराकानी गरिराखेका छौँ। जस्तो अब यो कमल बजार आसपासको भूगोलसँग यति अमिट छाप हो कि तपाईँले ठुलो ठुलो ठाउँहरू पनि जहाँ गयो त्यहीँ बस्न सक्ने थियो, तर छोडेर फेरि यतै फर्किनु भयो आफ्नो गाउँठाउँको मायाले। अहिले दसैँ तिहारमा पनि मान्छेहरू आफ्नै गाउँठाउँमा फर्किन्छन् होइन, मायाले अथवा परिवार जहाँ छन् त्यहीँ आउने त हुन् नि। तपाईँ पनि जस्तो टिकापुर जस्तो ठाउँमा घर बस्ती बनाएर बस्न थालेको, अनि त्यसै गरेर राजापुर जस्तो ठाउँमा होइन, अनि थुप्रै ठाउँमा जग्गा लिएर त्यो भएर त तत्कालीन समयमा सहर बजारमा बस्न गाह्रो भनेर परिवारको कुराले गर्दा तपाईँ फेरि पहाडतिर फर्किनु भएको, यो पनि गाउँठाउँको मायाले, आफू जन्मे हुर्केको ठाउँमा होइन। कतिपय त अहिले पनि सहर बजारकै कुरालाई बढी फोकस गर्छन् होइन, तर तपाईँको मनले जसै पनि यो यही ठाउँमा जन्मिएकै ठाउँमा भनौँ न हुर्केर यही ठाउँमा पसिना ख्याएर मर्छु भन्ने खालको जुन भावना त्यो मनमा अहिलेसम्म पनि पैदा भइरहेछ। यस भावना चाहिँ कसरी पैदा हुँदो रहेछ? अरू मान्छे त अरू अरू ठाउँमा गएर पनि जीविकोपार्जन गरिरहन्, तपाईँ चाहिँ फेरि यही ठाउँप्रतिको यो लगाव कसरी रहन गयो?
अब यसभित्रमा के भयो भन्दाखेरि अब हाम्रो कबिला जति छन् यो कमल बजार नगरपालिका भित्रमा रहने जतिका जो हाम्रा दाजुभाइना छन्, अब हामीलाई एक किसिमको दलित भनिन्छ। त्यसभित्रमा अब खोइ त अब हामी पनि एक किसिमका मानव हौँ। अब यो राज्यको तुलनामा माथि भनेको छ, यो तलका महिलालाई र दलितलाई पनि यो राज्यको केही अङ्गमा सिमट भनेर माथिबाट भन्न पनि मैले सुने। अब यहाँ तलका मान्छेले अब विभिन्न किसिमका षड्यन्त्र गरेर हर ठाउँबाट अब आफ्नो मान्छेलाई अगाडि जान नदिने जस्तो यहाँको नीति र नियम रहेछ। त्यो कुरा नबुझेर मैले अलिकता यो राजनीतितर्फमा पनि लागु त धै त भनेर मैले चाहिँ अब 44 भनौँ अब 54 सालबाट यो यसतर्फमा अब लागियो। अब लागेर अझ पनि अब विचार मेरो छ। तर यो विचार गर्दाखेरिमा पनि के चाहिँदो रहेछ भन्दाखेरि हजुरको अब राम्रो तरिकाको लट्ठी पनि बलिलो हुनुपर्ने रहेछ राजनीतिमा। त्यसपछि अलिकता धन पनि चाहिँदै रहेछ। त्यसपछि अलिकता शिक्षा पनि अलि चाहिँदै पर्ने रहेछ। अब त्यसप्रति अब म अलिकता अब यो शिक्षक लाइसेन्स नभएको कारणले मेरो हातमा अलिकता म राजनीतिमा पछाडि परेँ। त्यसमा पनि अझ पनि मेरो विचार के छ भन्दाखेरि अब यो समाजले त हाम्रो अबुझको समाज छ, किन भन्दा बुझ्दैन। अब यहाँका हामी दलितलाई कसरी राखेका छन् भन्दाखेरि हजुरको भागे, अब भागे भनेर अब हामीलाई भाग हालेका छन्। अब माइलाको माइलै, जेठाको जेठै, कान्छाको कान्छै, यो हाम्रा भागे हुन् भनेर यहाँ अगाडिका दिनमा चाहिँ भागे प्रथामा हामीलाई सिमटेर अनि कुनै केही काम गर्दाखेरिमा यहाँ गैर दलितका मान्छेले के भनेका छन् भनेपछि तिमीहरू त्यसको पछाडि गएर हाम्रो काममा तिमीले बाधा गर्यो भनेपछि तिमीलाई कुनै बजाउने बाजा तर्फमा पनि तिमीलाई हामी पछाडि राख्नेछौँ, कुनै अब दिने खाने तर्फमा पनि हामी तिमीलाई खलो पुलो भन्ने जसो पनि तिमीलाई हामी दिने छैन, त्यसको कुरा तिमीले सुन्नु हुँदैन भनेर नारा लगाएर अनि मेरो राजनीतिबाट म पछाडि परेँ। तर म पछाडि परे पनि पछाडिका केटाहरूले एकदम झ्याम्मै हाङ त फाल्नु हुँदैन, तर सोच विचार गरिकन कहिलेकाहीँ छट्को फट्को सकिने छ भनेपछि राजनीतिमा पनि अलि पाइला टेक्नुपर्छ भन्ने मेरो आह्वान छ।
जस्तो तपाईँ को सन्दर्भमा केही दिन अगाडि मात्रै स्मृतिमा आयो, तपाईँले यो राजनीतिक प्रसङ्ग निकाल्दै गर्दा कमल बजार नगरपालिकामा पनि म कार्यरत रहेँ दिउँसो, त्यहाँ चाहिँ यसो कहिलेकाहीँ गफगाफ हुँदै गर्दा केही दिन अगाडिको प्रसङ्ग मात्रै हो, त्यहाँका अहिले पनि हुनुहुन्छ तर निमित्त प्रमुख प्रशासनिक अधिकृतको रूपमा केही समय अगाडि खड्गबहादुर विष्ट हुनुहुन्थ्यो, उहाँसँगै एक दुईजना अन्य पनि हुनुहुन्थ्यो। यसो प्रसङ्ग निस्क्यो, उहाँले भन्नुभयो यो क्षेत्रमा चाहिँ तत्कालीन तपाईँ अब कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, त्यो स्थापना कालमा तपाईँ मात्र देखिने सिनारीमा, तर तपाईँ कसरी पछाडि पर्नुभयो जनप्रतिनिधिको रूपमा अथवा अन्य चाहिँ अन्य अन्य पछि पछिका मान्छे अगाडि छलाङ मारेर जाने, तर तपाईँ कसरी चाहिँ रहनुभयो, उहाँ त एकपटक हुनुपर्ने हो कुनै न कुनै रूपमा भूमिकामा भन्ने सन्दर्भ पनि उहाँले कुरा निकाल्नुभयो। त्यसपछि उहाँ प्रसङ्ग निकाल्नुभयो। अब त्यो कुराहरूले गर्दाखेरि मलाई पनि के भयो भने तपाईँको जो योगदान, तपाईँ कसरी रात दिन नभनेर त्यस्ताका सङ्गठनदेखि लिएर हरेक कुरा बनाउनमा लाग्नुभयो, यो समाजको अन्याय अत्याचार व्यथिति कुसंस्कारका विरुद्धमा आवाज उठाउनुभयो, तर तपाईँ को चाहिँ सक्रियता पछिल्लो समयमा कम भएर हो या त यो तपाईँले भने जस्तो आफूमा त्यो राजनीतिमा जहाँ चाहिँ अहिले त अब सक्रियता भन्दा पनि जो धनबाद जो बढी हाबी भयो, जोसँग चाहिँ बढी चाहिँ त्यो किसिमको छ, त्यसैलाई चाहिँ पार्टीले अथवा अन्य हेर्ने खालका कुराहरूले गर्दाखेरि तपाईँ पछाडि पर्ने अवस्था आयो या के लाग्छ तपाईँलाई चाहिँ विषय? अझ थोरै यसमा थोरै कुरा गरौँ यस विषयमा, त्यसपछि अरू कुरा गरौँ।
यस विषयमा के भयो भन्दाखेरि हजुरको अब यहाँ अब यो सरकारले जो राज्यले जो यो मानिसलाई यो तल यो अहिले यो रुपियाँको हिसाब किताब यो गाउँ विकास समितिमा अच्छा यो नगरमा यो रुपियाँ आउने भयो। यो रुपियाँ आउने भएपछि अब अगाडिका दिनमा के थियो भन्दाखेरि हजुरको अब यो एउटा मान्छेले जन्त गर्ने, दुला दुलै बनाएर जन्त गर्ने, त्यहाँ चाहिँ अब खसी काटिने, त्यो खसी काटेर अब त्यहाँ खाँदाखेरि अब त्यहाँ खाना चाहिँ मान्छे फेरेर फेरेर खाएपछि अब त्यहाँ अरूको न त्यहाँ भात भान्सा बामनले पकाएर उनको मुखमा राख्नुपर्ने, अनि त्यही बामनले अनि त्यो दलितका गायन जातिलाई र अब मुख्य मुख्य पेसा गरिआएका जो दलित जातिका मान्छे छन् अब तिनीलाई अलिकता छुवाछुतमा राखेर त्यो तलै दिएर खाने गरेका थिए। त्यस्तै गरेर अब उनीहरूले भनाइ के थियो भनेपछि अब यो पैसाको भण्डारे अब यो दलितलाई राखेपछि अब हामीलाई हाम्रो के नाम रह्यो, यसमा त हामी त अघिदेखिका राजकाज गरेका मान्छे ठुला हौँ हामी, अब हामीले सबै कुरो बुझेको छ, यी साना दलितका केटाकेटीलाई हामीले यो राज्यको तहमा ल्याउनु हुँदैन है भन्ने किसिमको यिनीहरूको कुरा जटिल भयो। जटिल भइसकेपछि त्यसपछि अब ममा पनि कमजोरी के भयो भन्दाखेरि हजुरको अरू कमजोरी केही पनि होइन, अनि आफ्नो साथी समाजका जो मान्छे छन् ती मान्छे पनि अर्काको कुरो सुन्ने तर्फमा पुगे। अब अर्काको कुरो सुन्ने तर्फमा पुगेपछि म असाध्यै एक्लो हुने भएँ, त्यसै कारणले म पछाडि परेको हुँ। अब बाँचिएपछि कुनै अब दिनमा फेरि पनि अझ म त्यसको आशामा छु, अथवा मैले आशा गर्नु सकेन भने पनि मेरा छोराले र नातिले पनि गरन्न भन्ने तर्फमा म पक्का विश्वासमा छु। अब त्यतिखेर अब देश पनि अब केही न केही सुर्दला, अहिले अब यो देश सुर्देको पनि छैन। यसमा पैसा आउँछ, त्यो पैसा आफै बाँडफाँड गरेर अब यहाँका मान्छेले खाने, कुनै विकासमा पनि काम नगर्ने, गाउँमा थुप्रै किसिमका अन्याय अत्याचार, मान्छेलाई बहुत किसिमको समस्या छ। अब यो बाटा बनाउँछन्, अब यहाँ कहाँ डोजर ल्याउँछन्, ती डोजरले विभिन्न किसिमको जताभावी खनिदिन्छ, त्यहाँ कसैका घर पनि पडेका छन्, कसैका चाहिने जमिन जग्गा पनि नासमास भएका छन्। अब त्यसमा लौ यति यहाँ लाग्यो यति यहाँ लाग्यो भनेर पैसा खान्छन्। अब तल जनतालाई बेरोजगारीका लागि यहाँबाट गएर तल अब कुन देशमा गएर त्यो भारतमा चाहिँ अब पहिला त चाहिँ पुरुष मात्र जान्थे भने अहिले त्यो पुरुषले के के अब गल्ती धेकेर त्यो भारत सरकारले अब तिम्रो महिला पनि यहीँ ल्याऊ भनेर अहिले सबै विदेशी हुनुपर्ने अवस्था कसरी आएको छ भन्दाखेरि यहाँ हाम्रा गाउँमा विकास गर्ने मान्छेले सही किसिम जनतालाई काम लाग्ने गरिकन विकास गरेको छैन। यहाँ दुई चारजना ठाकठुके मान्छे मिलेर अब ठुला जातिका मान्छे मिलेर त्यो पैसा खाइदिने, अरूलाई यामट्याम गरेर अलि विकास नहुनाको कारणले अलि लटपट परेको छ।
यो यथार्थ चित्र रहनुहोस्। गाउँमा अहिले जसो स्थानीय संरचना भइसके पश्चात, राज्यको पुनर्संरचना भइसके पश्चात जुन किसिमले विकासले तीव्रता लिनुपर्ने हो केही भएको छ देखिन्छ, तर भौतिक रूपमा, तर मानवीय चेतनाका हिसाबले जस्तै अन्याय अझै पनि थुप्रै किसिमका समस्याहरू छन्, विभेदका कुराहरू छन्, कुरीतिका कुरा छन्, कुसंस्कारका कुराहरू छन्, त्यस विरुद्धमा जति हुनुपर्ने थियो त्यो भइराखेको जस्तो देखिँदैन र अन्य किसिमका थुप्रै समस्याहरू छन्। पहिले तपाईँले हुर्कँदै कालमा पनि अथवा तपाईँ जुन युवा अवस्थाका बेला पनि ती समस्या भोग्नुभयो, अहिले पनि कुनै न कुनै रूपमा ती समस्याहरू समाजमा रहेको पाउनुभयो कि के कति परिवर्तन भएको जस्तो पाउनुभयो तपाईँले? तपाईँको त्यो समयदेखि अहिलेसम्मको समयमा परिवर्तनका कुरा, समाजका विभिन्न समस्याका कुराहरू जो छन्।
अब परिवर्तन भनेको कुरा अब जस्तै हाम्रो यो गरिब समुदाय जो यो दलित समुदाय छ, यो विभिन्न किसिमको अब नसाबाजी खाएर अब यो जाँड रक्सी भन्ने जस्तो यो खुवाएर अब ती भुलिने, अनि जो अब गैर दलितका मान्छे छन् जो बाहुन छेत्री भन्ने जस्ता यिनी मान्छे नसा बगेर केही नखाएर अब उनीलाई परिचालन गराएर आफ्नो जसरी पनि दुनु सोझ्याएर आफ्नै भागुन नुनाले खेल भयो यहाँ। त्यही खेलले गर्दा अब हुनुपर्ने त अब हुन त राज्यले त मुथी भनेको छ समाजवाद राम्रो हो भनेर भनेको छ। अहिले अब समाजवादकै नारा छ, राम्रै छ। अब त्यो साम्यवादको नारा पनि छ, त्यो पनि राम्रै छ। त्यो मुखले मात्रै त्यो माथि भएको छ। यहाँ तल गाउँमा त भएको छैन। गाउँमा त जनताहरूलाई थिचिने थिचिएका छन्, पिचिने पिचिएका छन्, खानेले खाइराखेका छन्, स्वार्थ लुट्नेले लुटिराखेका छन्। जो चाहिँ यहाँ राजनीति जो गर्ने मान्छे छन् उनीहरूले सहर सहरमा तपाईँको नेपालगञ्ज, काठमाडौँ, पोखरा ठुला ठुला सहरमा उनीहरूले यहाँको राजनीति गरेर पैसा लिएर त्यहाँ घर सर पनि बनाएका छन्।
यहाँ अब गरिब जनतालाई काहीँ थियो नि, अब मौका परेपछि भन्ने बोल्ने मान्छेको नि एक ढुनको त्यो 30-40 रुपियाँ ढुनको दिएर बाबु यस्तै हो भनेर ठगिराखेका छन्। अलिकता हाम्रो केही चेतनाको कमी कमजोरी भएका कारणले यो देशमा खासै व्यापारमा धन पैसा बाँड्ने ठाउँमा विकासमा साम्यवाद हुनु पर्यो। त्यो खालि मुखले मात्रै त्यो राज्यमा मात्रै साम्यवाद भनेर त यहाँ हुँदैन नि। यहाँ तल त साम्यवादको नारै छैन, यहाँ त उही पुरानै किसिमको कुरा छ ती।
हजुर, पक्कै पनि अब तपाईँ अघि केही कुराहरू गर्दाखेरि भावुक हुनुभएको थियो, तर अहिले समाजका कुरा, देशका समस्याका कुराहरूमा आउँदा तपाईँको जुन बुलन्द आवाज छ, सम्भवतः यो आवाज यति बेला धेरैले हेरिरहनु भएको छ, धेरैले सुनिरहनु भएको छ। समाजप्रतिको चिन्तन, यो देशप्रतिको चिन्तन पनि हो र एउटा सचेत नागरिकले जुन कुराहरू बोलिराख्नु भएको छ, थुप्रै कमेन्टहरू आएछन्, सबैलाई सम्झेको छु। लाइभ पनि भएको हुनाले रेडियो मार्फत पनि गएको छ, सबैका कमेन्टहरू लिन नसकौँला। समाज अहिले परिवर्तन भएको छ, पहिलेको अवस्था त्यस्तो थिएन, केही सुधार हुन्छ होला आगामी दिनमा भन्ने खालका कुराहरू पनि कतिपयले लेख्नु भएको छ, त्यो होला पनि अपेक्षा गरौँ। तर जुन किसिमले मान्छेको योगदान, क्षमताको यो कदर चाहिँ हुनुपर्छ भन्ने हो, तर नभएको देख्दा अलिकता काहीँ न काहीँ दुःख पनि लाग्छ होइन। त्यसमा अब सबै बुझ्ने व्यक्तित्वहरूको चाहिँ समाजमा बिस्तारै बाहुल्यता भयो भने ती समस्याहरू बिस्तारै समाधान पनि होलान्। के लाग्छ अब कुराकानीलाई बिस्तारै छोट्यौँ पनि, हुन त अर्को दिन पनि कुनै न कुनै सन्दर्भ जुऱ्यो भने कुराकानी गरौँला। एकै वर्षमा धेरै लामो कुराहरू पनि हुँदैन, आउँदैन र पनि अब तपाईँ आफ्नो काममा पनि हुनुहुन्छ, त्यसै गरी सामाजिक क्षेत्रमा पनि केही गर्छौँ भन्ने एक किसिमको एउटा ऊ छ, विगतको दिनमा एक खालको थियो। अब थुप्रै व्यक्तित्वहरू पनि अहिले लागिराख्नु भएको छ, तपाईँ पनि आफ्नो हिसाबमा जुन किसिमले अगाडि बढिराख्नु भएको छ, सफलता होस् भन्ने पनि कामना गर्छु। म त अब पर्सनल्ली गरे नै भएँ होइन। के भन्नुहुन्छ यति बेला हामीलाई हेरिरहनु भएको छ, फेसबुकबाट सुनिरहनु भएको छ, रेडियोबाट, आज पारिवारिक कुरा पनि रह्यो, केही समाज चिन्तनका कुराहरू पनि रहे, तिहारको सन्दर्भमा शुभकामना पनि दियौँ, के भन्नुहुन्छ अब?
यसतर्फमा अब हजुरको यो अब हाम्रो अहिले 81 सालको तिहारको मौका अब हुन त अब हामीले अब तिहार मान्ने कार्यक्रम त हाम्रो अब एउटा घरकै समस्याले गर्दा अब हाम्रो पुरानो चालचलन अनुसार अब मरेपछि मान्छे 13-14 दिनसम्म जुठो मान्ने चलन छ।
तिहार थिएन
त्यसैले अब जुठाइभित्र यो तिहार भयो, जुठाइभित्र चाहिने दसैँ भयो। अलि हाम्रा अब शुभकामना त्यति साह्रो भएन, तैपनि अब हाम्रो घरदेखि बाहिर का जो मान्छे छन् तिनी मान्छेलाई, मेरो बुढो मान्छे अहिले म वर्ष 63 वर्षको पुगेँ, यो चाहिँ अब तपाईँको यो दीपावलीको अब यो रङरोगन गरेर सबैलाई राम्रो होस्, मेरो तर्फबाट पनि सबैलाई शुभकामना होस् भन्दै अब म अब सानातिना कुरा यहीँ अब टुङ्ग्याउन चाहन्छु। दोस्रो कुरो के छ भनेपछि यो संसारमा जस्तो चाहिँ आहारा त्यस्तै व्यवहार। राज्यलाई सुख छ भनेपछि जनतालाई सुख हुन्छ, राज्यलाई सुख छैन भने जनतालाई सुख हुँदैन। गाई सुख त गर्भ सुख, राजा सुख त अब राज्यलाई सुख त प्रजा सुख भनेर यो भनिन्छ। अब यसतर्फमा सबैलाई मेरो तर्फबाट जानी नजानी गरेको शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। यो बसाइमा यो एउटा विशेष दिनमा कुराकानी जोडियौँ, यति कुराकानी जोडिदिनु भयो, केही आफ्ना पुराना तिता मिठा भोगाएर पनि सुनाउनु भयो र थप अहिलेका युवा मनहरूलाई केही जागरणका कुराहरू पनि गर्नुभएको छ। बिस्तारै समय घर्किँदैछ, 3 बजे हामी नियमित प्रसारणमा नेपाल खबर प्रसारण गर्नेछौँ। त्योभन्दा अगाडि केही मिनट बाँकी छ, त्यही 7-8 मिनट हामी रहन्छौँ होला। यति बेला थुप्रै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, उहाँहरूले हाम्रो यो सन्देश, हाम्रा कुराहरूलाई सुनिरहनु भएको छ होइन। कमल बजार पेरिफेरीका कुराहरू आए, हाम्रो जिल्लाभित्रका समस्या, राष्ट्रका कुरा पनि आए, जस्तो नेपालीहरूको बेरोजगारीको समस्याले भारत भारत भनिरहन्, सबै गइरहन्। तर तपाईँ त बाल्यकालमा केही समय सिक्नलाई चाहिँ जानुभयो, त्यसपछि थुप्रै आउने जाने त भयो होला, तर निरन्तर यही ठाउँको सेवामा, यही ठाउँमा माटोमा काम गरिरहनु भएको छ, यहीँ नै रोजगारी सिर्जना भइरहेछ, अरूलाई पनि रोजगारी दिइराख्नु भएको छ। कि यो देशमा सम्भावनै नभएको त होइन रहेछ, तर के कारणले मान्छेहरू विदेशी रहेछन्? तपाईँलाई के लागिरहेछ यस विषयमा जाँदा जाँदै?
यस विषयमा के लागेको छ भने सर्वप्रथम हाम्रो यो मान्छे जो नेपाली दाजुभाइ छन् सबै त छैन होला, केही केही आधा आधा मान्छे अलिकता मिहिनेत गर्न नसकेर अब यहाँ मिहिनेत गर्दाखेरिमा खन्दाखेरिमा बाउसो चाहियो, अब घैँटी चाहियो, अब के ढुङ्गा मुढा पन्साउँदाखेरिमा पनि झब्बल चाहियो। त्यस्ता किसिमको मेहनत गरेर हाम्रो यो डेट ठाउँमा काम त मान्छेले गरेका हुन्। तर अलिकता यसमा के लागेको छ भन्दाखेरि हजुरको यो वन अब हामीले नभई नहुने पालेका छौँ। त्यो वनमा जानवरहरू धेरै भए। अब जस्तै बनेलो अब चाहिँ अब त्यो 8-10 वटा बनेलो आएर घोगा लाए पनि खाइजान्छ। अब त्यसभित्रमा के खेतीपाती ल्याए पनि खाइजान्छ। अब मैले अब परि एक ठाउँमा अहिले अब सानो के हदेलो लगाएको थिएँ, त्यही पनि त्यो बनेलो कोरेर खाइदियो। अब अलि यसतर्फमा राज्यले हेर्नुपर्ने, यो अलि जनताको सुख दुख देख्नुपर्ने अलि रहेको छ बाँकी।
जे होस्, अब राज्यले चाहिँ यो बसाइसराई अथवा यो गाउँहरू जुन रित्तिने कुराहरूमा सोच्नुपर्ने अवस्था आएको छ। हरेक ठाउँमा बस भइरहेछन्। यहाँ विभिन्न किसिमका सम्भावनाहरू खोज्नका लागि उहाँहरूलाई कृषिमा र अन्य अन्य उद्योगमा धन्दामा परिचालन गर्नका लागि त्यो किसिमको नीति ल्याओस् भन्ने कामना तपाईँले गर्नुभएको छ। वास्तवमा हो पनि हो। हाम्रो म यो सञ्चारकर्ममा जुट्दै गर्दाखेरि पनि मेरा अधिकांश बहसहरू, अधिकांश कुराहरू युवालाई यो ठाउँमा के गर्नुपर्छ है भन्ने खालका सन्देश प्रवाह हुने खालका विचारहरू विभिन्न समयमा मैले सम्प्रेषण गरि नै रहेको छु र स्वयं आफै पनि यो क्षेत्रमै, यो ठाउँमै चाहिँ सम्भावना खोजिराखेको हुनाले पनि विभिन्न सम्भावना छन् विभिन्न क्षेत्रमा, व्यापार, व्यवसाय, उद्योग, कारखानाहरू आफैले पनि केही गर्न सक्ने अथवा माटोमै कुटो कोदालो गरेर पनि थुप्रै सम्भावना पनि देख्न सकिन्छ। त्यो गर्नका लागि यो अब किसानहरूलाई यहाँले भने जस्तो वन्यजन्तुबाट आक्रमण हुने त्यो कुरालाई कसरी रोक्न सकिन्छ, त्यसतर्फ पनि एक किसिमको नीति आओस् र धेरै चाहिँ एउटा महत्त्वपूर्ण सन्देश भइराखेको छ। धेरैले कमेन्टमा नि प्रशंसा गर्नुभएको छ। यो प्योर नेपाली ल्याङ्ग्वेज भन्नुभएको छ। अब के पनि हामीले नेपाली भाषामै कुराकानी गरिरहेका छौँ। हामीले अब हामी आफ्नो भाषामा, असमी भाषामा पनि कुराकानी गर्न त सक्थ्यौँ होला, तर चाहिँ हामीले अब सबैले बुझुन् भनेर देश विदेशमा पनि जान्छ नि त। हाम्रो गाउँठाउँको मात्रै बोल्यो भने त फेरि यहाँ आसपासको मात्रै पनि सुन्ने भए, त्यसैले हामीले त्यो बोलिरहेछौँ। अनि कृषकहरूप्रतिको त्यो किसिमको एउटा पोलिसी ल्याएर स्थानीय सरकारदेखि हरेक केन्द्र सरकारसम्म होइन, प्रदेश सरकारले त्यो किसिमको रणनीति ल्याउन आवश्यक पनि छ। हाम्रो यो एउटा सामान्य यो कुराकानीको निष्कर्ष त्यो पनि आयो र यो सबै समुदाय, सबै वर्गलाई चाहिँ एक किसिमको गाउँमा समेटेर अगाडि बढ्न पनि जरुरी छ, न कि एकै वर्गले हालीमुहाली गरिराख्ने, जहिले पनि राज्यको सञ्चालन निकायमा स्थानीयदेखि माथिसम्म गइराख्ने त्यो होइन। समाजको समावेशिताको सिद्धान्तको आधारमा पनि सबैले पालो पाउनुपर्छ, सबैले चाहिँ त्यो किसिमको स्थान पाउनुपर्छ भन्ने पनि सन्देश मनमा केही चाहिँ छ। यहाँले त्यो किसिमको प्रवाह यहाँको बहसमा मैले त्यो बुझाइ लिइराखेका छौँ। अब यहाँ आजको यो यहाँ अगाडि पनि केही न केही कुराहरूमा त भनिराख्नु भएको छ, तर आजको उद्घोषबाट तपाईँले केही महत्त्वपूर्ण कुरा बोल्नु भएको छ। म फेरि अझ सामाजिक रूपमा सक्रिय भएँ, बिचमा विभिन्न उल्झनले चाहिँ गर्न सकिएको थिएन, अब चाहिँ केही गर्नुपर्छ भनेर लागिराख्नु भएको छ भन्ने सन्देश आयो। अब धेरैले हेरिरहनु भएको छ। आगामी अहिले त कुरा नगरौँ, सबै कुरा बिस्तारै समयले देखाउँछ, तर पनि हजुरले भन्न खोजेको कुरा अब फेरि तपाईँ एक किसिमले नेतृत्व लिन तयार हो समाजका लागि। अब पहिले घर परिवारका लागि लाग्नु हो, अहिले चाहिँ अब हजुर।
यो पक्कै पनि हो। किन भन्दा अब चाहिँ यो बहुदलीय व्यवस्था 35 सालमा निर्दल बहुदलको चुनाव भयो बेलामा पनि मैले सक्रिय हिसाबले टिकट हालेको हुँ बहुदलमा। त्यसैले यो गाउँका मान्छेले यसले बहुदलमा टिकट हाल्यो भनेर मलाई चाहिँ नि बहुत किसिमको धोकाबाजी गरे। त्यसपछि अब बुझ्दा बुझ्दै अहिले अब चाहिँ बालकालमा राजनीति गर्दाखेरिमा केटेपानामा राजनीति तर गर्नु त मान्छेले भनेका छन्, अहिले केटेपानामा राजनीति हुनुपर्छ भनेका छन्, तर केटेपानामा राजनीति गर्दाखेरि उति साह्रो राम्रो हुँदैन।
कारण सबै कुरो बुझेर यसमा निष्पक्ष भएर सबै कुरो बुझेर अब यसमा काम गर्दाखेरि अब मैले संसारबाट चाहिने अब धोका पाएको छु। यसतर्फमा यो गाउँमा विकास भएन भन्ने तर्फमा मलाई बहुत किसिमको चिन्ता छ। एक समयमा अवश्य म यो राजनीतितर्फमा अब ठुलो पदका कुरा त नगरौँ, अब गाउँ विकास समितिको अध्यक्षसम्मको लागि मैले बहुत किसिमको रोल खेल्नुपर्ने छ। यसमा पक्कै पनि साथीभाइले, गाउँका बुद्धिजीवी वर्गका सबै मान्छेले, चेतना भएको मान्छेले पनि मलाई अलिकता आश्वासन दिएर टिकट दिन्न भन्ने मैले आश पनि गरेको छु। पक्कै पनि म यो राजनीतितर्फमा लाग्नै छु। अब मलाई केही पनि कुनै किसिमको मलाई चिन्ता फिकिर छैन, म यसमा अवश्य लाग्नेछु भन्ने मैले आवाज गर्दै अब यो चाहिँ दीपावलीको सन्दर्भमा अब यो शुभकामना यो मेरो नजिक नजिकका सबै मान्छेलाई पुगोस् भन्ने व्यक्त गर्दछु।
हस्, धन्यवाद। तपाईँको बाँकी यात्रा, बाँकी समय शुभ बितोस्, सफल बितोस्, यहाँका सोचेका कामनाहरू पनि पुरा हुन्। अब त्यसै गरेर तपाईँले जुन सामाजिक क्षेत्रमा अगाडि बढ्छौँ र केही अन्याय अत्याचारका विरुद्धमा, यो समाजका थिचो मिचोका विषयमा र समाजमा हुने विभिन्न किसिमका समस्याहरू समाधान गर्नका लागि मेरो पुरानो भोगाई अनुभवलाई कार्यान्वयनमा लिने र केही गर्ने भन्ने जुन आशा पलाउनु भएको छ, वास्तवमै भन्ने हो भने अहिले देशका प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ पनि 70 नाग्नु भएको छ, तर उहाँ अहिले सक्रिय भएर लाग्नु भएको छ समाजका मुद्दामा, समाजका जुन काममा। जस्तै अब भन्न त युवाहरू नेतृत्व आउनुपर्छ भन्ने खालको भनाइ पनि छ, तर पुराना नेतृत्वहरूले बिस्तारै एउटा हस्तान्तरण गर्नुपर्छ भन्ने सन्दर्भमा तपाईँले त अब त्यो अवसर नै प्राप्त नभएको सन्दर्भमा अब शेरबहादुर देउबा, केपी ओली लगायतका ठुला देशका राष्ट्रका उन त अब सङ्घर्ष जेल नेल भयो अथवा ठुलै सङ्घर्ष गरे ठुलै उमेरका मान्छेहरू पनि चाहिँ नेतृत्व लिन हुने, तर गाउँमा चाहिँ फेरि अब तपाईँले अघि पनि भनिहाल्नुभयो, अझ नयाँको पालो आएको कारणले पुरानो मान्छेहरूलाई हुँदैन कि भन्ने अवसरबाट वञ्चितीकरण नहोस् भन्ने खालको सन्देश पनि दिनुभएको छ होइन। अब त्यो कुराहरू पनि एकाध हो पनि हो जस्तो लाग्छ। तपाईँ त यसअघि भन्नै केही न केही कुनै कुनै रूपमा आउनुपर्ने भन्ने एक खालको तत्कालै जुन शुभेच्छा पनि प्रकट गर्दै गर्दा पनि तपाईँ चाहिँ नहुँदा अब चाहिँ आयो। अब भने जस्तो सबैले मिसन 84 मिसन 84 भनेर लागिरहन्। अब 84मा स्थानीय चुनाव पनि आउलान्, प्रदेशका आउलान्, केन्द्रमा आउलान्। हामीले शुभकामनादेखि लिएर विभिन्न कुरा हुँदै हुँदै राजनीतिक यात्रासम्मको कुराहरू पनि आयो। समय अब 2-3 मिनट मात्र बाँकी छ, हामी जोडिएको यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। यो बहस कुनै औपचारिक बहस होइन, अनौपचारिक रूपमा गफका भलाकुसारी पनि भयो। आफ्नै अब आज चाहिँ बुवासँग अन्तर्वार्ता एकचोटि दिवाकर पत्रकार उहाँले आफ्नो बुवा राजनीतिक रूपमा नेता भएर उम्मेदवारी दिँदै गर्दाखेरि इन्टरभ्यू लगाउनु भएको थियो होइन, त्यो कुरा स्मरण आयो। आज मैले अब आफ्नै कुरा अभिभावकसँग लिँदै गर्दा उहाँले चाहिँ तत्कालीन समयमा निर्वाचन जनताका लिनुभएको थियो। म चाहिँ अब अगाडि नै सामान्यतया भलाकुसारी शुभकामना जोडौँ, फेसबुकमा केही हाम्रा शुभचिन्तकहरूसँग गफगाफ गरौँ, तिहारको सन्दर्भ मिलाएर आज यसो फुर्सद मिलेको समयमा भनेर जोडिँदै गर्दा थुप्रै किसिमका कुराकानी आए। समग्र यो कुराकानी कस्तो लाग्यो तपाईँलाई? अब अन्तिममै छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा 1-2 मिनटमा? अब
अन्त्यमा अब के भन्ने, अब जस्तै पनि अब हामी आफूले चाहे जीवन चाहिँ जाओस्, तर मानिसको सोचेको कुरा नजाओस्। जीवन त जाने हो पक्कै पनि। अब अघि भगवान्ले पनि चला बदले अब हामी पनि अब एकचोटि मर्ने हौँ, तर मानिसले जो सोचेको कुरा हो त्यो चाहिँ सन्तानले पछाडि पनि सोचोस्। अब जस्तै पुर्खाहरूले के के काम गरेका हुन्, कुन समाजमा गए, के रीतिथितिमा काम गरे, त्यो हामीले पनि गर्नुपर्छ भन्ने कुरा पनि सोच्नु पर्यो। समाजमा बस्दाखेरिमा समाजका तिता मिठा कुरा पनि सुन्न पर्ने हुन्छन्, राम्राका कुरा पनि सुन्न पर्यो, नराम्रा कुरा पनि सुन्न पर्यो। तल साना गरिब केटाकेटी नाबालिकाका कुरा पनि हामीले बुझ्नुपर्ने छ। माथि अब 75-80 वर्षका मान्छेका कुरा पनि गर्नुपर्ने छ। तर आफ्नो समाजभित्र बसेर के के काम गर्दाखेरि राम्रो हुन्छ, जे समाजले गरेको छ त्यो कुरो केही केही कुरा छाँटकाँट गरेर अब राम्रो कुरातिर लाग्ने, नराम्रो कुरा छाड्ने। कुनै पनि मान्छेले अब गर्दाखेरिमा आफूले नसकिने काम तिर म लाग्दैन भनेर पछाडि नहट्ने।
धन्यवाद।
ओके, त्यही भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो कुराकानी दिनुभयो, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।